जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो, यसको थालनी राम्रोसँग गर्नुभएको छ। आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन्, मेरो यही नै शुभकामना छ।
जनताले पनि अलिकति बुझिदिनुपर्छ। त्यो बुझ्यो भने हामी चाहिँ कस्तो परिबन्धमा परेका रहेछौँ, किनभने हामीसँग बहुमत त छैन, एकल पार्टीको सरकार त होइन। त्यो भएको हुनाले पनि हाम्रा परिबन्धहरू उहाँहरूले बुझिदिनुहुन्छ जस्तो लाग्छ र त्यो बुझिदिनु भयो भने हाम्रा लागि सकारात्मकै हुन्छ।
यो रासोपाका लागि पनि यही हो कि
रासोपाको लागि पनि मूलत त्यही हो, वा अरू पार्टीको पनि मूलत त्यही हो भनेर। ल धन्यवाद, पुनः एकचोटि धेरै धेरै धन्यवाद सबलाई।
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो। त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा पस्नु भनेर मैले भनेको छु। अगाडि
हस्, धन्यवाद।
जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनिएको छ, त्यसले अलिकति आश जगाउँछ।
हजुर।
त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो।
हजुर।
हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ।
होइन,
अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा
छिटो रिजल्ट खोज्न खोज्छ। गर्दै गर्दा हजुर आउनु भएको छ। खास अब पार्टीसँग त्यति धेरै आशा, विश्वास, भरोसा त्यति राखेर तपाईँ हिँड्नुहुन्न, तैपनि आजको यो कार्यक्रम के का लागि थियो?
आशा त सबैसँग राख्नुपर्छ, सकारात्मक आशा त सबैसँग राख्नुपर्छ। विशेष गरेर अब अहिले जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनिएको छ, त्यसले अलिकति आश जगाउँछ।
हजुर।
त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो।
हजुर।
हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ।
होइन,
अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्न खोज्छ।
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो।
हजुर।
अब आज पनि यो रासोपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई। होइन, देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्नु सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू पनि झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला। जस्तो रासोपाप्रतिको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिक?
देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासँग म त एकदम हात जोडेर म आग्रह गर्छु, अहिले अलि बेला भएन कि सिकाइ पनि हो, सिकाइ पक्का।
सिकाइमा गयो त्यसो भए 2 वर्ष।
25औं वर्ष 20औं वर्ष सदनमा रहेका मान्यज्यूहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो।
मान्यज्यू,
हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यज्यूहरूभन्दा हाम्रो अनुभव त पक्कै कम हुन्छ नि त।
मान्यज्यू, रासोपाका मन्त्रीहरूले द्रुत गतिमा काम गर्न नसक्दा जनताहरूले प्रश्नको घेरामा राखेका छन्, रासोपालाई आशंकाको घेरामा राखेका छन्। अविश्वास पैदा हुने हो कि भन्ने वातावरण सिर्जना हुँदै गएको छ। तपाईँहरूप्रति अविश्वास बढ्दो छ, के भन्नु?
तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अलि ठेलमठेल नगर्नु होला तपाईँले। तर अविश्वास एकछिन एकछिन शङ्का त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि, त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ।
तमाम हेर्नुहोस् न, अहिले सामाजिक वृत्त हेर्नुहोस् तपाईँले,
हजुर,
हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ। यसलाई हामीले सृजनात्मक खबरदारीका रूपमा लिएका छौँ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर धम्की दिइरहने छ, अनि फेरि सरकार छोड्न पनि नसक्ने, टाँसी पनि रहने, छोड्छौँ पनि
अनि अध्यक्षले छोडिदिनु त हो नि, दिएन। अब हामी एकछिन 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 एकछिन
कुर्सी नछोड्ने कुर्सीको मोह छ तपाईँहरूलाई।
भनिरहने, यो कसरी हो?
100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नुपर्छ। विमुख हुन् त्यही त 100 दिन त भयो, म बाहिरकै छैन।
तपाईँहरूको हनीमुन पिरियड सकियो मान्यज्यू, अब प्रश्नको घेराबाट बाहिर हुनुहुन्न तपाईँ।
मन्त्री हुनुहुन्छ नि त, मन्त्रीले पनि गर्न नसकेपछि कसले चाहिँ गर्ने त खासमा?
कसले गर्छ यो देश, कसले हाँक्छ देश?
अब मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त। कस्तो भने जुन यथास्थितिको शैली छ नि, त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त। ती चुनौतीहरू अभिव्यक्त भाव मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि। त्यो त मैले सदनमा पनि त गरिरहेको छु। म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ भनेको त्यो देश जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरे हो। किनभने
अब जीवी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने 100 दिन भयो, भोलि नै ल्याइन्छ भनेको
100 दिनमै ल्याइदिन्छु भन्नुभयो उहाँले त।
अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेको छ, हामी नजिकै पुगिसकेका छौँ भनिएको छ, परिणाम चाँडै नै देख्न
भनेपछि
त्यो त छिरेकै दिनमा
सकिएला।
घोषणा गर्दा जस्तो सजिलो चाहिँ रहन्छ काम गर्न,
भन्नुभयो त।
घोषणा गर्दा जस्तो सजिलो, तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सजिलो हुँदैन, त्यही त हो नि।
होइन?
प्रश्नहरू सहिलो होला नि, होइन हो त, त्यति सजिलो हुँदो रहन्छ, त्यति सजिलो छैन।
होइन, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु भएको हो नि त, त्यही भएर।
अब भयो नि है त,
गाह्रो छ होइन? पक्कै पनि।
पक्का गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ। अब something is always better than nothing भन्ने सोचबाट हो नि।
ओके,
हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू, बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हजुर, हो आउनु पर्यो नि त।
साम्बाला मुभी त अहिले एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ। अब something is always better than nothing भन्ने सोचबाट हो नि।
ओके,
हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू, बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हजुर, हो आउनु पर्यो नि त।